यो च्यानल ट्युब आरबी स्टोरिजलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस् ताकि हाम्रो भिडियो तपाईहरूमाझ सबैभन्दा पहिले पुगोस्। यो भिडियोमा भएको कहानीहरू सबै काल्पनिक हुन्। तपाईहरूलाई यदि कुनै डरलाग्दो घटनाको बारेमा थाहा छ वा तपाईहरूसँग भएको छ भने तल डिस्क्रिप्सन बक्समा मेरो इन्स्टा आइडी छ, जसमा तपाईहरूले घटना लेखी पठाउन सक्नुहुन्छ र साथै हाम्रो फेसबुक पेज र इन्स्टा आइडीलाई फलो पनि गरिदिनु होला। ल अब कहानी सुरु गरौँ। यो कथा म र मेरो साथीसँग घटेको हो। कुरा त्यस्तै 5 वर्ष अगाडिको हो। त्यति बेला हामी ब्याचलर फर्स्ट इयरमा पढ्दै थियौँ। तिहारको बेलातिर हो। कलेजको छुट्टीमा मैले साथीलाई तेरो गाउँ एक दुई दिनको लागि घुम्न जाउँ भनेर भनेको थिएँ। हामीले तिहार सुरु हुन भन्दा 3 दिन अगाडि जाने प्लान गऱ्यौँ र घुम्न जाने दिन पनि आयो। उसको गाउँ लमजुङ बागलुङ पानीमा हो। हामीले घरसम्मको यात्रा दिउँसो 11 बजेतिर गऱ्यौँ र 2 बजेतिर हामी खैरेनी पुग्यौँ। त्यहाँबाट उसको घर जान अझै 8 घन्टाको बाटो थियो। धन्न मैले आफ्नै गाडी लिएर गएँ। हामी दुवैलाई ड्राइभिङ आउँथ्यो र पालै पालो गरी हामी ड्राइभिङ गर्दै बढिरहेका थियौँ। साँझ पर्न थाल्यो। अझै 3 घन्टाको बाटो त्यही नै उकालो बाँकी नै थियो र जङ्गल हुँदै जानु पर्थ्यो। रात छपक्क हुन लाग्यो। बाटो पनि गाउँको भएर सबै सुनसान नै थियो। बाटो पनि कच्ची थियो र वरिपरि सबै रुखै रुख भन्दाखेरि जङ्गलको बाटो। मलाई ड्राइभिङ गर्दा अल्छी लाग्न थाल्यो र बिच जङ्गलमा पुगेर मैले त चला भनेर साथीलाई भने। त्यसपछि साथीले गाडी चलाउन थाल्यो। 30 मिनटको ड्राइभिङपछि साथीलाई पिसाब आयो र हामीले गाडी साइडमा रोक्यौँ। साथी पिसाब फेर्नलाई अलि तल झ्याङतिर गयो, तर 5 मिनट भइसक्दा पनि साथी आएन। म गाडीबाट बाहिर निस्किएर उसलाई खोज्न गएँ। मैले वरिपरि हेरेँ तर कोही पनि देखिनँ, जसकारण मैले उसलाई ठुलो आवाज गरी बोलाइरहेँ तर केही नै रिस्पोन्स आएन। म के भयो होला भनेर डराइसकेको थिएँ। म चिच्याउँदै कराउँदै रामे रामे भनिरहेको थिएँ। बाघ आएर के गर्यो होला रामेलाई भनेर म आत्तिसकेको थिएँ। म ऊ छिरेको झ्याङतिर हेर्न पुगेँ तर मैले उसलाई देखिनँ। म डरले र पिरले छटपटिसकेको थिएँ। म भित्र जङ्गलमै उसलाई खोज्न भनी गएँ। म ठुलो आवाजमा कराउन थालेँ तर केही जवाब पाएन। यता बाघ आउने डर, उता साथी हराएको चिन्ता। 20 मिनट जति म भित्र जङ्गलमै डुलिरहेँ कि तब अचानक स्याल रोएको आवाज आउन थाल्यो। ठुलो स्वरमा स्याल कराउन थाल्यो। एकछिनपछि चराहरू कराएको आवाज पनि आयो। म डरले चुट भइसकेको थिएँ अनि फेरि कोहीले पछाडिबाट बोलाएको जस्तो मलाई लाग्यो। म रामे होला भनी पछाडि हेरेँ तर कोही पनि थिएनन् र अगाडि फर्किएँ, तर फेरि बोलाएको जस्तो आवाज आयो र चारैतिरबाट त्यो आवाज सुनिन थाल्यो, जसले गर्दा म त्यहाँबाट भागेँ। सायद म हराइसकेको थिएँ होला। म ठुलो भिडमा पुगेँ। अगाडि जाने ठाउँ छैन। पछाडिबाट कसैले लखटिरहेको जस्तो लागिरहेको थियो। म जे हुन्छ हुन्छ भनी जताबाट आएको थिएँ त्यतैतिर भाग्न थालेँ। भाग्दा भाग्दा म अल्झेर लडेँ र मेरो टाउकोबाट रगत आउन थाल्यो। म उठ्नै पाएको थिएन कि मैले कोही रोएको आवाज सुने र त्यो आवाज मेरो नजिक नजिक आउन थाल्यो। अचानक मलाई कसैले पछाडिबाट काँधमा हात राखेको जस्तो आभास भयो। त्यो अरू कोही नभएर रामे रहेछ। मेरो मुटुले ठाउँ नै छोड्न लागेको जस्तो भएको थियो। म डराउँदै पछाडि हेरेँ, जहाँ मैले केही कालो चिज देखेँ र म तर्सेर जोडले भूत भूत भनी चिच्याउन थालेँ। अनि मलाई चुप चुप भन्दै सम्झाउँदै म रामे हो भन्न थाल्यो। अनि म पनि डर नमानी चुप लागि हेर्छु त त्यो साँच्चीकै रामे पो रहेछ। अनि रामेले मलाई कसरी यता आइस, यहाँ बस्नुहुन्न, यहाँ तर्साउँछ भनी जाम भन्यो। अनि हामी गाडीनिर पुग्यौँ र म हतारिँदै त्यहाँ छिटो गाडी यताबाट भगाइहाल भने। म डरले केही बोल्न नसक्ने भइसकेको थिएँ। रामेले मलाई नडरा के भयो भनेर सोध्न थाल्यो। मैले घर पुग्न दे पहिला भन्छु भने। अनि हामी राति 12 बजेतिर घर पुग्यौँ। भोलि बिहान उसको हजुरबा हजुरआमासँग बसेर खाना खाने बेला मैले रातिको घटना भने। त्यत्तिकैमा हजुरबाले त्यो जङ्गलमा अहिलेसम्म 10 जना मान्छेहरूको मृत्यु भइसकेको छ। त्यहाँ त राति भइसकेपछि भूतको बास हुन्छ। सायद तिमी भाग्यमानी भएर होला, तिमीलाई सायद त्यो घाँटीको मालाले बचायो भन्नुभयो। म क्रिस्चियन धर्म फलो गर्थेँ र मैले क्रस नेकलेस सधैँ लगाउने बानी थियो। अनि हिजो राति साथी झ्याङभन्दा अलि भित्र लङ गर्न गएको रहेछ। अनि उसले इयरफोन लगाएर गीत सुन्दै थियो, त्यसकारण उसले उसलाई बोलाउँदा सुनेको थिएन भनी उसले भन्यो। यो घटनाले मलाई धेरै सतायो, तर समयअनुसार सब ठिक भयो। वर्षाको महिना भए पनि भनेको समयमा वर्षा हुँदैन। त्यसैले गर्दा मनहोराको फाटमा नै भएको भए पनि खेतमा कुलो नलगाई धान रोपाइँ गर्ने कुनै सम्भावना नै रहँदैन। भोलि हाम्रो पनि बेसी खेतको रोपाइँ थियो। आज राति गएर खेतमा कुलो लगाउने पालो यसपालि हाम्रो परिवारमा साहिलो काका र मेरो भागमा परेको थियो। काका त पहिले नै खाना खाएर बेसी झरिसक्नु भएछ। म घर पुग्दा अलि ढिला भएकाले अब एक्लै बेसी झर्नुपर्ने भयो। ला, एक्लै पो बेसी झर्नुपर्ने भो मनमा नै भने। मनको कुनै कुनामा एक मुठी हल्का डर पलायो। वास्तवमा नै हाम्रो गाउँको सडकबाट बेसीतिर झर्नका लागि ओह्रालो झर्ने बित्तिकै एक प्रकारले सुनसान बाटो भएर अगाडि बढ्नुपर्ने हुन्थ्यो। बुढाबुढीहरू भन्थे, दिनको मध्याह्नको 12 बजे र सूर्यास्तको समयमा साँझ केटाकेटीहरू बेसी नझर्नु, नत्र भूतको सम्मुख पर्न सकिन्छ। अनि उनीहरू यस्ता भूतको सम्मुख परेर अनेक दुर्घटनाहरू भएका कता कताका एक दुईवटा कथा पनि सुनाउने गर्थे। ती सत्य थिए वा असत्य थिए तिनै सुनाउनेहरू नै जानुन्, तर सुन्दा रमाइलो लागे पनि ती कथाहरूले सुन्दा भने निकै सताउने गर्थे। सुन्दासम्म त रमाइलो कथा झैँ लाग्ने, तर सुनिसकेपछि एक्लै पर्दा भने आफ्नै घर कोठामा ओहोरदोहोरो गर्दा पनि एक प्रकारको डरले सताउने गर्थ्यो। जतिसुकै डर लागे पनि बेसी त एक्लै झर्नुपर्ने जिम्मेवारी छँदै थियो। त्यसैले मनभित्र डरले डेरा जमाएकै भए पनि बाहिर अनुहारमा डर लागे जस्तो देखाउने कुरो पनि भएन। खाना खाइसक्ने बित्तिकै म पनि कम्मरमा पटुकी बाँधेर काँधमा कोदाली, बगलीमा एउटा टर्च लाइट र हातमा एउटा दोहोरो लट्ठी लिएर मस्त साहस बटुलेर घरबाट निक्लिएँ। सरासर खेतमै जा है बाबु, कतै पनि नअल्मलिनु। काका त कुलोको मुहानतिर जान्छ, तर तैँले खेत पटक्कै नछोड्नु। खेतमा मान्छे देखेनन् कि पारी गाउँकाले कुलो तलतिर झारिहाल्छन् है। हाम्रो भोलि रोपाइ छ, हाम्रो खेत नभरी हाम्रो कुलो छोड्दैनौ भन्नु, हजुरआमाले बार्दलीबाट सम्झाउनु भयो। मैले पनि हस हस कोरट लगाउँदै आफ्ना पाइलाहरूमा गति भरे। घरबाट निक्लेपछि गाउँको मध्य भाग हुँदै तन्किएको सडकबाट 10 मिनट जति हिँडेपछि बेसी झर्ने डिलमा पुगिन्थ्यो। म अगाडि बढ्दै जाँदा माथिल्लो गाउँको पाटीबाट बसेर दुनियाँभरका गफ हालिरहेका एक हुल बुढाहरू देखेँ। मलाई मनमा लागिसकेको थियो कि तीमध्ये कोही न कोही बुढाले मलाई केही न केही त पक्कै सोध्छन् वा भन्छन् भनेर। तर म भने तिनीहरूतिर ध्यान नदिई अगाडितिर हुत्तिरहेको थिएँ। मलाई तिनीहरू कसैसँग पनि संवाद गरेर समय नष्ट गर्ने मन थिएन, किनकि जति ढिला गर्यो त्यति नै अँध्यारो हुने सम्भावना बढी थियो र म चाहन्थेँ कि म खेतमा पुग्दासम्म पुरै अन्धकार नहोस्। तर तिनैमध्ये लाहुरे बुढाले मलाई सम्बोधन गर्दै सोधिहाले, ए बाबु, तेरो भोलि रोपाइँ हो? मेरो पहिरन र मैले बोकेका सामानहरू तथा हिँडेको समयका आधारमा गाउँको जतिसुकैले पनि भोलि रोपाइँ भएका कारणले आज खेतमा कुलो लगाउन बेसी झर्न लागेको हो भन्ने सहजै बुझ्न वा अनुमान लगाउन सक्थे। हो हजुरबुवा, मैले उत्तर दिएँ, तर पाइलाहरूलाई भने अगाडि बढाउन रोकिनँ। ल त्यसो भए अचार चिउरा खान आउनु पर्ला भोलि। म खेतमा नै आउँला, खाजा खाने बेला सम्झेस् है, लाहुरे बुढाले प्रस्ताव राखे। भइहाल्छ नि हजुरबा, मलाई पनि त तपाईँकै घरतिर पात काट्न आउनु छ भोलि, मैले भने। भइहाल्छ नि लाटा, आइज न, म पनि सघाइदिउँला, लाहुरे बुढाले सहमति जनाए। वास्तवमा खेतालाहरूलाई अचार बाँड्नका लागि पात चाहिन्छ र ती पात काट्न तिनै लाहुरे बुढाकै बगैँचा जानुपर्छ। त्यही त छ अलि ठुलो र सफा पातहरू। नडराई जा है नाति, त्यो ठुलो कुलामा पोहोर मरेको बाघ आउन सक्छ। आयो भने त्यो मरेको बाघको गाला पड्काइदिए है, कान्ते बुढाले भने। अरू बुढाहरू हलहल हाँसे। ती कान्ते बुढा अलि ठठ्याउलो खालका छन्, तर तिनले खालि फोकटमा मलाई किन तर्साउनु परेको होला कुन्नी। मर्न नसकेका बुढा भनेर मुखबाट फ्याट्टै निक्लिहालेछ, तर कसैले पनि सुनेनन्। आउँदैन बारे नाति, नडराई जा, यसै पनि अझै उज्यालो छ, काका अघि नै बेसी झरिसकेछ, डराउन पर्दैन, लाहुरे बुढाले भने। के को डराउनु हजुरबुवा, कोदालीको पाताले दिन्छु बाघलाई, आओस् कि बाघको बाउ आओस्। आफ्नो डरलाई भित्र दबाउने कोसिस गर्दै शब्दलाई शक्तिमा ढाल्ने प्रयास गरे। हिँड्न नरोकिकन नै संवाद जारी राखेकाले म यतिखेरसम्म ती बुढाहरूबाट ओझेल भइसकेको थिएँ। उनीहरू भने के के भन्दै थिए कुन्नी, मसिना स्वर अझै आइरहेको थियो। बेसी झर्ने क्रममा सडकबाट तलतिर ओर्लिन सुरु गर्नुअघि डिलमा ठिङ्ग उभिएर नजरलाई पर परसम्म देखिएको मनोहराको फाटसम्म दौडाए। साँझले उज्यालो निल्दै थियो। शून्यताले पुरा फाटलाई नै आफ्नो साम्राज्य बनाउँदै गरे झैँ महसुस हुन्थ्यो। बिस्तारै आफ्नो पाइलाहरूलाई ओह्रालो झारे। बाटो शून्य थियो। बाटैभरि कोही पनि बटुवा देखेन। मेरा पाइलाका गतिहरू अगाडि बढ्दै गए। ओहो भतिज, खेतमा पानी लगाउन जान लागेको हो कि क्या हो? एउटा आकृति र उसैसँग आएको आवाजले मन मात्रै झसङ्गै भएन, बरु मेरो ठुलो ओह्रालोमा ओर्लिँदै गरेका पाइलाहरूलाई समेत टक्क रोक्यो। अनायासै आएको यी आवाजले गर्दा म डरले थरथर कामेँ। तर्सिस कि क्या हो भतिज? मभन्दा अलि पर उभिएका थिए पल्लो गाउँका भीमसेन काका। उनी भर्खरै पोखरीतिरबाट बुद्रुक्क उफ्रिएर बाटोमा आइपुगेका थिए। कुर्नु परेको ठाउँ भएकाले उनी बाटोमा नआइपुगिकन उनलाई देख्न सकिन्थ्यो। मलाई झनक्क रिस उठ्यो, तर उनको गल्ती पनि त थिएन। म त झसङ्गै भएको नि काका। अचानक काकालाई देख्दा झसङ्ग त हुने भयो नि, मैले मन र मुटुलाई दह्रो पार्दै भने। तर पाइलाहरूलाई भने रोकिनँ। मसँग बीच बाटोमा रोकिएर कसैसँग गफ गरिरहने समय नै कहाँ थियो र। अहिले उज्यालोमा त डराउँछस् भने राति कुलो कुर्दा के होला? फाटमा त भूत लाग्छ भन्छन्, अलि विचार गर है। अनि को छ साथी? म अगाडि पुगिसकेकाले भीमसेन काकाको स्वर ठुलो भए पनि मसिनो सुनियो। साहिलो काका हुनुहुन्छ, डर छैन काका, भन्दै मैले मेरो पाइलाहरूलाई फेरि अगाडि बढाएँ। अब खहरे हुँदै अगाडि बढ्नु पर्थ्यो। खहरेका बालुवामा पाइलाहरू यति फटाफट चलिरहेका थिएनन्। अलि परको खतेौडा गाउँ पनि काँडाका झ्याङ र बाटो छेउको अग्लो कान्लाहरूले बिरानो बनाइदियो। तर खतेौडा गाउँका बुढाबुढीहरू खेल्दै थिए क्यारे, तिनका आवाजहरू मसिनो आइरहेको थियो। खहरेको बालुवासँगै मेरो पाइलाहरू सकि नसकी जुधिरहेका थिए। लाग्थ्यो खहरेको बालुवाहरूले मेरो बालक पाइलाहरूलाई दुःख दिइरहेको छ। यत्तिकैमा दाहिनेतिर देखियो पोखरी डोल। पोखरी डोलको ठुला डाँडाहरू र सन्नाटाहरूले मलाई टोकोलाझैँ गरिरहेका अभ्यास भयो। होइन, सबै कुराले किन अत्याउँछ मलाई आज, मनमा नै भने। यो पोखरी डोल त प्रकृतिको काख जस्तै रमाइलो र प्यारो पो लाग्थ्यो त मलाई। गोठालाहरू झरेको दिनमा एकछिन पोखरी डोलमा विश्राम नगरे मनलाई शान्ति नै पाउँदैन थियो। कस्तो निष्ठुरी पोखरी डोल, अँध्यारो भए त उसैको राज भनेर तर्साएको होला मलाई, मनमा नै भने। खहरेसँग जुत्दा जुत्दै अगाडि पनि बढ्ने क्रममा कतैतिरबाट गाँजाको गन्ध आएको आभास भयो। वरिपरि हेरे तर कोही पनि मान्छे छैनन्। कहाँबाट आयो होला यो गन्ध? पक्कै पनि ठेस्ना केटाहरूले कान्ला मुनि बसेर गाँजा तानेको हुनुपर्छ। मूर्खहरू, गन्धले पनि पत्ता लाग्छ कहाँ छन् गाँजा तान्नेहरू भन्ने। अब त पर परसम्म फैलिएको मकैबारी र अलिअलि घरहरू पनि देखिँदै थियो। मकैका बोटहरू आधा आधा मात्र भएका हुनाले बारीहरू त्यति डरलाग्दो देखिएन। यत्तिकैमा एउटा बुढो खोकीको मधुरो आवाज आयो। आवाज आएतिर मेरा ध्यानहरू दौडिए। सीताराम महाराजा बेसी लाहुरेको पिँढीमा बसेर गाँजा तान्दै रहेछन्। बुढालाई थोकी नसक्नु खोकी लाग्दैछ, तैपनि गाँजा तान्न छोडेनन्। काल नजिकै आएको हो कि क्या हो यो महाराजालाई? मनमा नै के भन्दै थिए, उताबाट आवाज आइहाल्यो। ए बाबु, यति साँझ कहाँ जान लाग्यौ? खेतमा पानी लगाउन जान लागेको हौ? भोलि लोपाई हो कि क्या हो? तोतले स्वरमा आवाज आयो। होइन, थाहा नै भइसकेपछि कति यी मान्छेहरू किन प्रश्न गरिरहन्छन्? फेरि अन्तरात्माबाट हल्का आक्रोश झऱ्यो, तर मुखराबिन्दीमै रोकियो। हो महाराजा, मैले जवाब दिएँ। लाती अलि होस गर है, मसान जागा हुन् त फलाम हातबाट नछोडे भूतदेखि डराउन पल्दैन। म भोलि खेतमै आउँछु खाजा खान। सीताराम महाराजाको मसिनो स्वर सुनिँदै गर्दा मैले दोबाटो काटेर फाटतिर झरेको थिएँ। हुन्छ महाराजा, हस् भनेर खहरेबाट फाटतिर झरे। किन हरेक मान्छे रातसँग भूत, मसान आदि इत्यादि जोड्छन्? उनीहरू सत्य बोल्दैछन् कि वा केवल मलाई डर मात्रै देखाइरहेका छन्? म केही बुझ्न सकिरहेको थिएन। तर सत्य कुरा यो हो कि धेरै पटक सुनेपछि मैले भूत प्रेत भन्ने आजसम्म पनि देखेको छैन। एक मनले त सोच्थ्यो कि कतै आजको रात मैले भूत देख्नेछु, अनि म आफै आफैसँग प्रश्न गर्दै यदि मैले आज भूत देखेँ भने के होला? तर मसँग खासै जवाब थिएन। अब म खुल्ला फाटहरूमा हिँड्दै थिएँ। सुकेको कुलो म सँगसँगै अगाडि बढ्दै थियो। पारी चौरको धारामा केही उडनठेउला केटाहरू एउटी लाटीलाई जिस्काउँदै थिए। लाटी यतैकी स्थानीय केटी हो। जीवनको भुमरीले उसलाई लपेटेको भान हुन्छ। त्यसैले ऊ धेरैजसो समय तिनै ठट्याउ र ठिटाहरूको अगाडि पछाडि नै देखा पर्छे। ती छुइहेला केटाहरू भने कहिले लाटीले फरिया माथि सार्ली भनेर आशा गरिरहन्छन्। छन पनि त्यस्तै छे त्यो लाटी। यसो उसो गर्छे, फरिया माथि माथि सार्न थालिहाल्छे। रिसाउँदा पनि खुसी हुँदा पनि। त्यो लाटीले उसका फरियालाई घुँडाभन्दा माथि सार्ने बित्तिकै मलाई चाहिँ आँखा बन्द गर्न हतारो भइहाल्छ। त्यसैले केटाहरू भन्छन् म लाजको पुरी छु रे। कहिलेकाहीँ गोठाला झरेका समयमा दिउँसो त्यो विशाल चौर बिचमा रहेको त्यो धारामा पानी पिउन जाँदा त्यो लाटी भेटिन्छे। पहिले पहिले लाटीले मलाई बेपत्ता जिस्काउँथे। दिदीहरू सहरकी भएर पनि त्यो लाटी मलाई किन सताउँछे म आफै बुझ्न सक्थेन। धारामा एकनासले पानी पिइरहेका समयमा कताबाट आउँछे कुन्नी। एकपटक त त्यसैले मेरो हनुमानको टुनै पो तानिदिई। देखाउन नहुने कुरा देखियो। लाटीलाई बयस चलेको मरेस् त भनेर पुरा पानी पनि नपी म त्यहाँबाट टाप ठोकेँ। तर त्यस दिनपछि त्यो लाटीले मलाई कहिले पनि त्यस्तो हरकत गरिन। त्यसपछिका दिनहरूमा मलाई उसले अर्को तरिकाले माया गर्न थाले, आफ्नै भाइ जस्तो। धेरैजसो मकै र साँधेको गुन्द्रुक खाना दिन्थे र कहिलेकाहीँ ताजा मह पनि दिन्थे। सबै मिठा र रसिला थिए। मान्छेहरू भन्थे लाटीको बिहे हुँदैन, लाटीसँग कसैले बिहे गर्दैन। तर म प्रार्थना गर्थेँ कि लाटीको पनि बिहे होस् र उसको पनि अरू केटीहरू जस्तै घर बसोस्। मलाई लाटीको माया लाग्थ्यो। मलाई चाहना थियो कि ऊ ती उडनठेउरा केटाहरूको रमाइलोको पात्र नबनोस्। यस्तै अनेक सोच्दै र सम्झिँदै अगाडि बढ्ने क्रममा आफ्नो खेतमा पुग्दा त अन्धकार नै भइसकेको थियो। 10 मिटर अगाडिको मान्छे नै चिन्न नसकिएला जस्तो भयो। काकालाई खेतमा नै भेटेँ। काका उता खेतमा पानी पठाउनका लागि अझै कुलेसो खोल्दै हुनुहुँदो रहेछ। उहाँ काम गर्दै गीत गुनगुनाउँदै हुनुहुन्थ्यो। शब्द र स्वर भने मैले पत्तो लगाउन सकिनँ। एकछिनमा उहाँको कुलेसो खन्ने काम सकियो। ल बाबु, त यहीँ बस, कसैले कुलो तान्ला हेर्दै गर्नु। कुलो सुक्यो भने कुलो सुक्यो भनेर ठुलो स्वरमा कराउनु। रात छिप्पिँदै गए पनि स्वर पर परसम्म पुग्छ। म तेरो आवाजको हिसाबले यता आउला, नत्र म उतै मुहानमा नै बस्नुपर्छ। मुहान त कुनै पनि बेला भत्किन सक्छ। डराउलास् नि, डराउनु पर्दैन, केही पनि आउँदैन। आयो भने पनि हातमा लट्ठी नछोड्नु। काका यति भनेर माथि मुहानतिर लाग्नुभयो। हस् काका, म यही खेतमा नै बस्छु, कतै पनि जान्न, मलाई डर लाग्दैन पक्का। केही पर्यो भने म तपाईँलाई बोलाउला, मैले जवाब दिएँ। म भने कुलोको डिल हुँदै फाटभरि तन्किएको त्यही गोर्नेठोमा थच्च बसेँ। रात छिप्पिँदै गइरहेको थियो। पर मनोहरा खोलाको बालुवाको कुलो कुलकुल आवाज पनि बिस्तारै तिखो हुँदै आइरहेको थियो। मनोहरा खोला साबिकको स्थानबाट अझै नजिक आए जस्तो लाग्दै थियो। खोलाको बगरमा चराहरू भुरभुर गरिरहेको आवाज पनि आइरहेको थियो। धरतीमा बिस्तारै अँध्यारोले राज गर्दै थियो। अब त अलिकति पर पनि कोही नदेखिने भयो। हातमा टर्च लाइट त थियो, तर एक्लै हुँदा आवश्यकता नपरी टर्च बत्ती नबाल्नु भन्ने सल्लाह थियो। त्यसो त मलाई आवश्यकता पनि थिएन, त्यसैले टर्च लाइट खेतको ड्याङमा पानीको लेभल हेर्न बाले। 4 रोपनीका दुईवटा गराहरू थोरै पानी चढाए पनि नपुग्ने। सबैभन्दा राम्रो कुरो आज भने अरू कोही पनि किसानहरू अझै पनि पानी लगाउन भनेर फाटमा आएका थिएनन्, नत्र विवाद हुन्थ्यो। बाँडेर कुरो लगाउनु पर्ने भयो भने कहिलेकाहीँ त पुरा रात नै फाटमा नै बिताउनु पर्ने हुन्थ्यो। कुलो खेतमा एकनासले झरिरहेको थियो, तर आवाज भने पटक्कै थिएन। त्यसैले कुलोको डिलमा नै बसेर खेतमा पानी पसे नपसेको जाँच गरिरहनु पर्थ्यो। बिस्तारै मनोहराको फाटमा सन्नाटा छाउन थाल्यो। चराहरू पनि हराए, तिनका आवाजहरू पनि हरायो। मनभरि डर पलाउन थाल्यो, कोही आउने पो हो कि, आक्रमण पो गर्ने हो कि भनेर। फेरि अर्को मन भन्छ, कोही किन मलाई आक्रमण गरोस्, मसँग के छ र लुटेर लैजानको लागि पनि। बेकारमा किन नचाहिँदो सोच्नु। कोही आक्रमण गर्ने भनेर आएपछि भने काकालाई चिच्याएर बोलाउला। बुढाले यो शून्य रातमा जहाँ भए पनि नसुन्ने त कुरै हुँदैन नि। अर्को मनले यस्तै भन्दै थियो। एउटा मनले भन्छ, भूतले तर्साउन पनि सक्छ, फलामको भाँडो बोकेकालाई भूतले केही पनि गर्न सक्दैन भनेर त भनेका छन्। अनि फलामकै कोदालो हातमा नछुटाइ बसेको अवस्थामा त्यो मेरो भूतसँग पनि डराउने कुरै भएन। यसको मतलब डराउनु पर्ने कारण नै भएन। मन एकछिनमा ढुक्क हुन्थ्यो र आफूलाई निडर महसुस गर्न थाल्थे। फेरि एकछिनपछि सोचाइका तरङ्गाहरू डरकै छेउमा पुग्थ्यो। यस्तो लाग्थ्यो कि डरले मलाई मनभित्रकै संसारमा लखेटिरहेको थियो। म डरले खेदिरहेको थिएँ, तर आफ्नै मनभरि मात्रै। मैले सोचेँ, डर भन्ने कुरा सायद मान्छेले आफ्नै मनभित्र पैदा गर्ने शत्रु रहेछ क्यारे, नत्र किन मलाई डर लगाउनु परेको होला। अनायासै केही अनौठो खाले आवाजले मेरो ध्यान तान्यो। आवाज आएतिर मैले नजर दौडाएँ। मेरो आँखाहरू मनोहराको खोला किनारको सानो घाँसे मैदानमा पर्न गयो। त्यहाँ मैले कोही मानव आकृति देखेँ, तर त्यो अँध्यारो रातमा ती आकृतिहरूलाई मैले चिन्न सकिनँ। मन ढुक्क भयो। कम्तीमा पनि अरू मान्छेहरू अलि पर भएकाले अब मलाई कसैले पनि आक्रमण गर्न सक्दैन भन्ने लाग्यो। ओहो, तिनीहरू कुलो तान्न आएका त होइनन्, अर्को मनले भन्यो। त्यसैले सतर्क बनेर बसे। ती मानव आकृतिहरू चलिरहेको देखेँ। दुईजना बसिरहेका देखिन्थे भने एउटा उभिरहेको देखिन्थ्यो। उभिने मानव आकृति कहिले हात हल्लाउँथ्यो, कहिले खुट्टा उचाल्थ्यो त कहिले उफ्रेझैँ गर्थ्यो। उसले सन्यासी योगहरूले लगाउने जस्तो जामा पगरी लगाएको जस्तो पनि देखिन्थ्यो। समग्रमा ती आकृतिहरू केवल कालो छायाहरू जस्तो मात्र देखिरहेका थिए। मलाई तिनीहरू को हुन् र यो मध्यरातमा यो फाटमा के गरिरहेका छन् भनेर जान्ने जिज्ञासा पलायो। त्यसैले लुक्दै लुक्दै खेतको डिलको छेउछेउ हुँदै तिनीहरू भएतिर गए। म चाहन्थेँ कि तिनीहरूले मलाई नदेखुन्, किनकि मलाई यतिखेर कसैसँग पनि कुरा गर्न मन लागेको थिएन। यदि तिनीहरूले मलाई देखे भने त अनेक प्रश्नहरू सोध्छन्, अन्य कुरा गर्छन्, मेरो ध्यान तान्छन्, जसले गर्दा म जुन कामको लागि बेसी झरेको हो त्यो काम त त्यसै रहन सक्छ। करिब एक खेतको दूरीमा पुगिसकेपछि भने मैले तिनीहरू सबैजनालाई चिने। उभिने मानव त्यही गजुरी महाराजा थिए। बस्ने दुईजना, एउटी त्यही पर गाउँकी लाठी र अर्को बेसी गाउँको हिरो काका भन्ने थिए। काठमाडौँको अफिसमा काम गरेर त्यो हिरो काका सधैँ अबेर घर आउँछन् भन्ने मैले सुनेको थिएँ। पहिले ऊ जाँडको नसाले फिट हुन्छन् भन्ने पनि थाहा थियो। हिरो काकाले जाँडको घ्याम्पै पिउन सक्छ भन्थे मान्छेहरू। मान्छेहरू यो पनि भन्थे कि रातमा घर फर्किँदा ऊ मस्त गीत गाउँदै आउँछ, खहरेको डिलै डिल। अनि उसको प्रेमिका दिशा बस्न जाने हिउँ गरेर लोटा टिपेर घरबाट निस्किन्छ अरे। त्यो लोटालाई त्यहीँ पर्खालको डिलमा राखेर मनोहरा फाँटतिर लाग्छ, जतातिरबाट उसको प्रेमी गीत गाउँदै आउँछ। तर त्यो केटी को हो भन्ने चाहिँ मलाई थाहा थिएन। त्यसपछि एकाधा घन्टा उनीहरू प्रेम मिलन गर्छन् अनि दुवैजना फेरि आफ्नो बासमा फर्कन्छन्। तर मनोहराको फाटमा फेरि सन्नाटा छाउँछ। उनीहरू नजिकका तर फरक गाउँका बासिन्दाहरू थिए। हिरो काका फेरि गीत गाउँदै त्यही कुलोको डिलै डिल घरमा पुग्छन्। उसकी पत्नी आफ्नो पतिको प्रतीक्षामा घरको मूल छेनमा बसिरहेकी हुन्छे। ऊ ढोका खोलिदिन्छे, हात खुट्टा धुन पानी दिन्छे, खाना खुवाउँछे। कहिलेकाहीँ हिरा काका उसकी त्यस्तै सज्जन पत्नीसँग झगडा पनि गर्छन् रे, हातपात पनि गर्छन् रे। अनि त्यो घरमा आधा रातमा रुवाबासी चल्न थाल्छ रे। मान्छेहरू भन्छन् हिरो काकाका गाउँलेहरूले आएर त्यो घरको झगडा साम्य पारिदिनुपर्छ रे। मैले यी सबै कुराहरू सम्झँदा र हिरो काकालाई यस मुद्रामा देख्दा मलाई झनक्क रिस उठ्यो। गएर उसका गाला पट्काइदिउ जस्तो पनि लाग्यो, तर यो मेरो आक्रोश मात्र थियो। मसँग हिरा काकाको गाला पट्काउने सामर्थ्य कहाँबाट आओस्। एउटा नयाँ रहस्य पत्ता लाग्यो आज। ओहो, हिरा काकाको प्रेमिका त त्यही लाटी पो रहेछ। मैले आज थाहा पाएँ। मलाई आजसम्म पनि थाहा थिएन कि हिरा काकाकी प्रेमिका त्यही पल्लो गाउँकी लाटी थिए। सायद गाउँका अरूलाई पनि यो कुरा थाहा छैन होला, मलाई यस्तै लाग्यो। अर्को अचम्मको कुरा त लाटी पनि मस्त कुरा गरिरहेकी थिए। उनीहरू प्रेमलापमा व्यस्त भएका थिए। उनीहरू वरपर एउटा डल्लो पर्थे। म छक्क परेँ कि किन यो लाटी अरू समयमा बोल्न नसक्ने युवतीको अभिनय गर्छे, तर अहिले प्रेमीसँग प्रेमलापमा मस्त मदहोस झैँ छे। हिरो काकाको प्रेमिका को हो भन्ने मैले आज मात्र चिने। लाटी वास्तवमा लाटी होइन रहेछ भन्ने पनि आजै थाहा भयो। तर त्यो महाराजको नृत्यको रहस्य के हो अझै बुझ्न सकेन। ऊ अझै पनि उही अवस्थामा चलयमान भइरहेको छ, मानव ऊ आफ्नो प्रकारको नृत्य गर्दैछ जो आम मान्छेहरू गर्ने नृत्यभन्दा नितान्त फरक छ। आधा रातमा खोलाको किनारमा आफ्नै तालमा नृत्य गर्ने महाराज पक्कै पनि मेरो लागि आश्चर्यको विषय नै थिए। उनको ध्यान त्यो लाटी र हिरा काकाका क्रियाकलापहरूले नछेकिएको प्रष्ट महसुस हुन्थ्यो। मलाई यस्तो लाग्यो कि अब यी सबै कुराहरू सत्य जानकारी हुने एउटा मात्र मान्छे हाम्रो गाउँमा म मात्रै हुने भए र मैले यो कुराहरूलाई सुनाउँदा म पो हिरो हुने भए। मलाई मनभित्रैदेखि खुसी लाग्यो। म अब मसान जगाउँछु, तिमीहरू होसियार।
महाराजाले अनायासै बडो जोडका साथ भन्न थाल्यो। अरू 3-4 पटक जोड जोडका साथ भन्यो। उसको आवाजले पुरा मनोहरा फाट नै थर्कियो। यस्तो लाग्यो कि उसको आवाज चट्याङ झैँ दूर दूरसम्म पुगेको छ। हतपत्त हिरो काका र लाठी घोप्टे परे। महाराजा जोडले काम्न थाले र हातको शक्तिले खिचे झैँ गरी एउटी युवतीलाई जमिन फुटाएर माथि निकाल्यो। त्यो केटीलाई महाराजाले पछाडिबाट उठाएको थियो। यद्यपि महाराजले त्यो युवतीलाई छोएको भने थिएन। ओहो, त्यो केटी त त्यही पल्ला गाउँकी केटी रोसी थिए। ऊ गाउँकी सुन्दरी केटीहरूको गणनामा पहिलो नम्बरमा पर्थे। ऊ किन यो चौरको मुनि लुकेको थिए मैले बुझ्न सकिनँ। त्यसपछि ऊ नाच्न थाली। उसै त राम्री, त्यसमाथि नाच्दा झन् राम्री देखिएकी थिए त्यो रोसी। यी सबै कुराहरू र दृश्यहरू उस्तै जस्तो कि पटक पटक सानो बाबु ठकुरीले हामीलाई केटाकेटी छँदा सुनाउने गरेका अनौठो घटनाहरू, मसान जगाएका कुराहरू, भूतलाई नचाएका कुराहरू। साँझमा हामी उहाँको पिँढीमा जम्मा भएर गडुल्को परेर उहाँका कुराहरू चाख मानेर सुन्थ्यौँ। तर सुनेपछि घर फर्किन भने कम्ती डर लाग्दैन थियो। मानौ भूत हामीलाई बाटोमा नै पर्खेर बसेको होस्। उहाँ तन्त्रमन्त्र गर्नुहुन्थ्यो। महाराजा र रोसीको नाच अझै धेरै बेरसम्म चलिरह्यो। हिरो काका र लाठी त अघि नै हराइसकेका थिए। मैले पनि रोसीको नाच हेर्दा हेर्दै तिनीहरू कता हराए पत्तो नै पाइनँ। तिनीहरू अनौठो तालको बेपत्ता भएका थिए। मैले मेरो नजरलाई यताउति दौडाएँ, तर उनीहरूलाई कहीँ कतै देख्न सकिनँ। मलाई अनायासै कसैले पछाडितिरबाट बोलाएको आभास भयो। म मलाई बोलाएको दिशातिर नै फर्केँ। काका आइसक्नु भएको रहेछ। कुलोमाथिको कोरेटोमा उभिएर मलाई बोलाइरहनु भएको थियो। म नबोलिकन फेरि अगाडितिर फर्किएँ। त्यहाँ महाराजा पनि थिएनन्, न रोसी। उनीहरू पनि अनायासै कता हराए वा कता भागे पत्तो भएन। म काका भएतिर गएँ। काका रिसाउनु भएछ क्यारे, तँलाई खेतमा नै बस भनेको होइन, कसो भूतको फेला परेनस्? काकाले भन्नुभयो। के को भूत नि, कस्ता कस्ता दृश्यहरू देखियो, कस्तो कस्तो नाच हेरियो बुढा, मनमनै भने। तर अघि भर्खर के देखेको थिएँ ती कुराहरू काकालाई एक छेउ पनि बताइन। ल घर जाऊ हिँड, खेत भरियो, मजैसँग भरियो, खेतालाहरूले बिहानैदेखि काम गर्न पाउँछन्, काका अगाडि लाग्दै भन्नुभयो। म पछि पछि लागेँ। भोलिपल्ट उज्यालो भएपछि यो कुरा कसैलाई सुनाउनु जस्तो भइरह्यो, तर कसैलाई भन्न पनि मन लागेन। रहस्यमय कुराहरू थाहा पाउन सकेको र आफ्नै आँखाले देख्न पाएकोमा मलाई गर्व महसुस भइरहेको थियो। भोलिपल्टको दिनभर उस्तै खेतमा रोपाइको चटारोमा नै दिन बित्यो। पर्सिपल्ट आमाले आँगनमा बसिरहेको बेला भन्नुभयो, होइन के भएको छ यसलाई, यो त एक्लै दङ्ग परिरहन्छ, हाँसिरहन्छ। हिजो राति सुत्दा पनि मक्ख परेर गमक्क परेर र कहिलेकाहीँ खुसीले गदगद भइरहेको देख्दै थिएँ। के हो कुरा मलाई बता त बाबु। मैले यताउति हेरेँ, कोही पनि देखिनँ। कोही पनि नदेखेपछि आमाको नजिकै गएर अस्ति राति आफूले मनोहराको फाटमा देखेको सबै कुरा बताइदिए। आमा अचानक डराउन थाल्नुभयो। उहाँ भित्रैदेखि आत्तिएको महसुस गरेँ मैले, मानौ ऊमाथि कुनै ठुलो विपत्ति आइलागेको थियो। लौ न ए दारेको बा, तपाईँ कहाँ हुनुहुन्छ? होइन यो के भन्छ? उहाँ कराउन थाल्नुभयो। बा र काका हतार हतार गरेर बाहिर आउनुभयो। म छक्क परेँ। एकैछिनमा मेरो घरको माहौल परिवर्तन भयो। आमाले बा, हजुरबा र काकालाई मैले उहाँलाई बताएको सबै कुरा सुनाउनु भयो। बाले भन्नुभयो, त्यो हिरो मरेको एक वर्ष भइसक्यो। बेस जाँड खाएर आएको बेला उतै खहरेमा लडेर घोप्टो परेर मुख काटेर मरेको भोलिपल्ट बटुवाहरूले देखेका थिए। त्यो लाठीलाई ठुलो पाखो खस्दा त्यसैले पुरिएर मरेकी 3-4 वर्ष भइसक्यो। त्यो लाठीको नाम नै रोसी हो। त्यो महाराजा मरेको पनि 4-5 वर्ष भइसक्यो। यी सबै कुराहरू तँलाई थाहा थियो छोरा, त कसरी यस्तो कुरा गर्छस् बाबु? बाको अनुहारमा अप्रत्याशित दुःख झल्केको मैले देखेँ। भूतको छाया पर्यो यसलाई, हजुरबाले पनि दिक्क मान्दै भन्नुभयो। हजुरबाको आदेशमा काका सानो बुबा ठकुरीलाई बोलाउन भएर जानुभयो। बाको कुरा सुनेर म पनि झसङ्ग भएँ। मलाई पनि यी सबै कुराहरू थाहा थियो, तर मैले त्यति बेला किन यो कुराहरू सोच्न वा सम्झिन भन्ने सवालले आफूलाई अनौठो लाग्न थाल्यो। मलाई पनि लाग्यो वास्तवमा नै म भूतको फेला मनै परेको रहेछु। मलाई किन रोसी र लाटी फरक केटी लाग्यो? रमाइलोका लागि लाटी शब्द प्रयोग गर्नुको सट्टा उसलाई रोसी भनेर पुकार्नु तब उसको सुन्दरताको प्रश्न हुनेछ। रोसी नाम मलाई असाध्यै राम्रो लाग्थ्यो। तैँले तिनीहरू कसैसँग दोहोरो कुरा गरिस् कि सम्झेर भन् त, हजुरबाले भन्नुभयो। मैले सम्झिएँ, वास्तवमा म कसैसँग पनि बोलेको थिइनँ, बरु सबै दृश्यहरू लुकेर अवलोकन गरिरहेको थिएँ। म तिनीहरूसँग बोलिनँ, मैले मात्र देखेको हो उनीहरूलाई। उनीहरूले त मलाई देखेका छैनन्। मैले सबै कुरा लुकेर हेरिरहेको मात्र हो। ल भो, चिन्ता नगर बुहारी, दोहोरो कुरा गरेनछ, त्यसैले केही फरक पर्दैन। बाँकी लागु भागु बौसाबाले भगाउँछन्, चिन्ता गर्न पर्दैन, हजुरबाले मेरी आमातिर सम्बोधन गर्दै भन्नुभयो। मलाई मेरो आफ्नो गल्तीदेखि आफूलाई दिक्क लाग्यो। विभिन्न मान्छेहरू घरमा आएर विभिन्न कुरा भन्न थाले। घरमा दिनभरि एक प्रकारको तनाव छाइ नै रह्यो। बाहिरका मान्छेहरूलाई यो एउटा अनौठो घटना भयो र कौतूहलता निवारणका लागि म माथि वर्षने बमहरू झैँ प्रश्नको वर्षा गरिरहे। मलाई पनि भूतको सम्मुख परेको भन्ने कुरा पक्का भयो, तर म ढुक्क थिएँ, किनकि सानो बुबा ठकुरीले भन्नुभयो, म त मन्त्रको बलले भूतका सात पुस्ता नै उडाइदिन्छु। साँझ पर्यो। अनेक थरीका सामानका साथ पूजा सुरु भयो। भूत भगाउनु पर्ने भएकाले मलाई अगाडि राखिएको थियो। पूजा सकिन लागेपछि एक मुठी चामललाई हातमा लिएर त्यसको एक छेउमा बाल्दै सानो बुबा ठकुरीले भने, ल यो बच्चालाई केही थाहा छैन, यसलाई नसता, त भूत भागी जा, त भूत भागी जा। यस्तै के के भन्दै बोल्दै गरेका चामलले मेरो जिउमा अन्धाधुन्द प्रहार गर्न थालेपछि म अचानक आत्तिएर त्यो आगोबाट बच्नका लागि त्यहाँबाट निस्केर बाहिरतिर भागेँ। मलाई अरू मान्छेहरूले लखेट्न थाले। भाग्ने क्रममा म एउटा खाल्टोमा नराम्रोसँग खसेँ। सायद यही भाग्ने क्रममा म खाटबाट खसेको रहेछु क्यारे। जिउ बेसरी दुखिरहेको थियो। मधुरो प्रकाशका बीच पनि भित्तामा झुन्डिएको घडीमा हेरेँ। रात पछिको 2 बजिरहेको थियो। पल्लो खाटमा सुतेको साथी भन्दै थियो, किन त एकनासले पटक पटक त भूत भागी जा भन्दै कराउँदै खाटबाट खसेको? के भयो तँलाई? तँलाई सन्चै त छ? प्रदेशमा पनि भूतले लखटेको सपना देखिस् कि क्या हो? मैले संक्षिप्त जवाब दिएँ, सायद खराब सपना थियो, तर मेरो मन र मस्तिष्कमा भने अझै पनि लाटी, रोसी र उसका सुन्दरताको बयानभित्र घुमिरहेको थियो र खराब सपनाभित्र पनि सत्यता खोज्ने प्रयास गर्दै थिए।